हेलो साथीहरू, आज हामी कक्षा 10 को एकाइ 2 को पाठ 3 नेपालमा संघीयताको सम्पूर्ण अभ्यास गर्नेछौँ। 1 नम्बर, संघीयता भनेको के हो?
उत्तर, देशलाई विभिन्न प्रदेश र स्थानीय तहमा विभाजन गरी शासन सञ्चालन गर्ने प्रक्रियालाई संघीयता भनिन्छ।
2 नम्बर, नेपालमा संघीयता कार्यान्वयनमा आएसँगै भएका सकारात्मक परिवर्तन ओल्याउनुहोस्। उत्तर, नेपालमा संघीयता कार्यान्वयनमा आएसँगै भएका सकारात्मक परिवर्तन निम्न छन्। संघीयताको कार्यान्वयनले केन्द्र, प्रदेश र स्थानीय सरकारबीच सन्तुलन कायम गरी नेपालको लोकतन्त्रलाई बलियो बनाएको छ। प्रदेश तथा स्थानीय तहका बीचमा प्रतिस्पर्धा बढ्न थालेको छ, जसले विकासलाई तीव्रता दिएको छ।
स्वास्थ्य, शिक्षा, सरसफाई, यातायात जस्ता आधारभूत सेवाहरूमा पहुँच बढाएको छ। स्थानीय तहमा रहेका स्रोत र साधनको सदुपयोग भई रोजगारीको अवसरमा वृद्धि भएको छ।
सबै कुरामा केन्द्रको मुख ताक्नुपर्ने अवस्थाको अन्त्य भएको छ आदि। 3 नम्बर, स्थानीय सरकारको मुख्य कार्यक्षेत्र उल्लेख गर्नुहोस्। उत्तर, स्थानीय सरकारको मुख्य कार्यक्षेत्र निम्न छन्: आधारभूत र माध्यमिक शिक्षा, स्थानीय कर सङ्कलन, स्थानीय पूर्वाधार निर्माण, खानेपानी तथा साना जलविद्युतीय आयोजना, स्थानीय सेवाको व्यवस्थापन, तथ्याङ्क र अभिलेख सङ्कलन, आधारभूत स्वास्थ्य र सरसफाई तथा जैविक विविधता आदि।
4 नम्बर, संघीयताको सफल कार्यान्वयनमा ध्यान दिनुपर्ने पक्ष विश्लेषण गर्नुहोस्। उत्तर, 2065 साल जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको घोषणा गरिएको थियो। हालको समयमा संघीय संरचना अनुसार संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको कार्यक्रम चलिरहेका छन्। संघीयता देशलाई पूर्ण बनाउन सहायक रहेकोले यसको सफल कार्यान्वयनमा सबैको सक्रिय र सकारात्मक योगदान आवश्यक छ।
नेपालमा संघीयताको प्रयोगमा नयाँ चुनौती र विविधता उत्पन्न गरेको हुँदा यसलाई कम गर्दै जाँदा संघीयतालाई सफल र प्रभावकारी बनाउन सकिन्छ। सबैले संघीयताको मूल उद्देश्यलाई मानेर अगाडि बढ्न सक्ने गरी सबै तहका कानुनहरूको निर्माण र प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। संघीयताको सफल कार्यान्वयनका लागि पारदर्शिता, सुशासन र अवसरको न्यायोचित वितरणमा क्रियाशील हुन जरुरी छ। नागरिकले सरकारका सबै तहका निर्णय प्रक्रियामा सहभागी हुनुपर्छ। संविधान देशको सर्वोच्च कानुन हुनुपर्दछ र सबै तहका सरकारहरू संविधानको ढाँचामा चल्नुपर्छ। संघीयताको सफल कार्यान्वयनमा
विकास र समृद्धि, आत्मनिर्भरता र स्वावलम्बन, रोजगार र स्वरोजगारको अवसर, गुणस्तरीय शिक्षा र स्वास्थ्य, कानुनी शासनको स्थापना जस्ता क्षेत्रहरूमा ध्यान दिएर संघीयता सफलपूर्वक कार्यान्वयन गर्न सकिन्छ। धन्यवाद।